रिता खनाल जतिको मान्छेले 35 वर्ष राजनीति गरेको नेपाली काङ्ग्रेस छोडेर आजको दिनमा ज्यानको बाजी लगाएर मिडियामा आउँदै गर्दा तपाईँ पुलिस प्रशासनमा मभन्दा बढी सैल्युट खाएर सम्मान खाएर कोही माइलर्ड हुनुभएको छ, कोही जर्नल साहब कर्नेल साहब हुनुभएको छ, कोही डिआइजी हुनुभएको छ, एआइजी हुनुभएको छ, आइजिपी हुनुभएको छ, पुलिस खानुभयो त आफ्नो जीवनकालमा। यति बेला राज्यले मागिरहेको छ तपाईँहरूलाई, त्यो कुरा नभुल्नुहोस्। फेरि अप्रत्यक्ष रूपमा जनताले तपाईँलाई दिएको भोट फेरि अप्रत्यक्ष रूपमा गएर केपी ओलीलाई नै, प्रचण्डलाई नै, शेरबहादुरलाई जोडिने अवस्था हो भने तपाईँ त उनीहरूभन्दा नि हानिकारक भयो नि जनताको विश्वासमाथि त। जो जो मान्छे अहिले यो तिनटै दलका विरुद्धमा चाहिँ नि भ्रष्टाचारको विरुद्ध बोलिरहेको छ नि, तिनका ज्यान धरापमा छन्। तर रिता खनाल मर्न तयार भएर हिँडेको व्यक्ति जनताको लागि प्रत्येक दिन घरबाट हिँड्दा मेरो दुईवटा छोरीहरू छन्, दुईवटा छोरीहरूलाई मैले हिसाब बुझाउँदा आँखा पनि आँसु पार्छन्। त्यस्तो होइन, तिम्रो आमा राष्ट्रको लागि होमिएको मान्छे हो, तिमीहरूले त्यो डाइनेस्टीलाई बचाएर राख्नु। त्यसकारण देशलाई बचाउने बेला हो। म हार्दिक अपिल गर्न चाहन्छु, ठुला माछा भनेकाहरू हिरासतमा नपुगिकन ठुला माछाकै सेटिङमा मझौला माछाहरू चाहिँ ल्याएर यो केस सामसुम गर्दैछन्। लाउडा काण्ड, धमिजा काण्ड, वाइट बडी काण्ड, एनसेल काण्ड, ललिता निवास प्रकरण, तपाईँको चाहिँ नि एती ओम्नी सबै काण्ड, 33 किलो सुन सबैको प्रमाण प्रहरीसँग छ। नेपाल प्रहरीले चाह्यो, नेपाल प्रहरीको अब माथि राजनीतिक तौरले गो अहेड भन्थ्यो त खुसी भएर खोजेर ल्याउँथ्यो, गो अहेड भन्ने अवस्था छैन। त्यसपछि राज्य क्रान्ति गर्ने बेला भयो। म थोरै जन्मिँदै काङ्ग्रेसबाट जन्मिया हुँ, काङ्ग्रेसले मेरो देशलाई अब डुबाउँदैछ भन्ने थाहा पाएपछि त म त जनताको मुद्दा बोकेको नि, मेरो देशको जनताको आर्थिक सामाजिक राजनीतिक परिवर्तनको लागि मैले राजनीति गरेको। त्यही डम्पिङ साइडमा रवि लामिछानेलाई हाल्ने बेला भएको छैन वास्तवमा। उनको अग्नि परीक्षा, उनको चाहिँ दिनगन्ती सुरु भएको छ, उनलाई हेर्न बाँकी नै छ। केपी ओलीको उसमा गएको बेलाको सिनहरू हेर्दा चाहिँ त्यति बेला पनि मैले पनि बोलेको थिएँ भनेर म निस्केको मान्छे हेर्नुहोस् त, हाम्रो चाहिँ कहाँ गणना हुने थियो त्यसो भए त। रविजीले पार्टी नै खोल्नु भएको थिएन त्यति बेला। यति हो, म फसलमा थियो, म हेटौँडामा थिएँ, मसँग मिडिया थिएन, उहाँहरूसँग मिडिया थियो, तर गरेको छैन भन्दिनँ है, गरेको कुरा गरेको छु। तर यति बेला मेरो आग्रह छ, उहाँ आज 21 जना सांसदको एकदम विद्वान सांसदहरूको नेतृत्व गरेर संसदमा हुनुहुन्छ। यति बेला देश दुनियाँले चाहिँ आश गरिरहेको छ, उहाँमा अझै ठुलो हिम्मत बढोस्, ऊर्जा बढोस्। हामी पनि सडकबाट साथ दिइरहेका छौँ प्रत्येक मिडियाको होइन।
अहिलेको अवस्थामा सरकारलाई कसरी सघाउन सक्नुहुन्छ उहाँले?
होइन, उहाँ तीभित्रै बस्दाखेरि मात्रै सघाउन सक्ने भन्ने कुरो छैन, बाहिर निक्लिँदा पनि केही बिग्रेको छैन। निक्लिसकेपछि उहाँले चाहिँ नि अगाडि बढ्नलाई चाहिँ नि हाम्रो साथ हुन्छ भन्नुभएकै छ। संसदमा असाध्यै प्रहारिलो ढङ्गले उहाँहरू प्रस्तुत हुनु पर्यो होइन। अब अहिले त्यो सामसुम पार्न खोजिरहेका छन्, हेर्दाखेरि चाहिँ असाध्यै केही बोलेको जस्तो, भित्र चाहिँ केही नगरेको जस्तो रहेछ भने पनि इतिहासले तपाईँको निर्मम समीक्षा गर्छ। हेर्नुहोस्, कोही पनि उम्किनेवाला छैन। केवल सस्तो लोकप्रियताका लागि, जनताको मन छुनका लागि अहिले त डिजिटल लोकतन्त्र भन्छु म, यो डिजिटलाई यति बेला जसले प्रयोग गर्न सक्यो त्यो नै वाइ वाइ भइरहेछ। डिजिटल मिडियाले एउटा कुरा सही रूपमा सम्प्रेषित भयो भने त गलत कुरोको तुरुन्तै नष्ट पनि गर्छ। सही रूपले प्रसिद्ध जो सही छ उसका कुरा सही ठाउँमा पुगेन, जो सस्तो लोकप्रियताको काम गर्छ त्यो पुग्छ भने त्यो राष्ट्रको लागि पनि अहितकर हुनेछ। त्यसै कारण मिडियाकर्मीहरू पनि धेरै धेरै संवेदनशील हुनुपर्नेछ। र मेरो
अब उहाँले धेरैले के भन्ने गरेका छन् भने इमोसनल ब्ल्याकमेलिङ चाहिँ गरिरहेका छन् रवि लामिछानेले भनेका छन् हैन। अब उहाँ सरकारमा जानुभयो, बाहिर आउनुभयो, त्यसपछि फेरि समर्थन दिनुभयो, फेरि समर्थन फिर्ता लिनुभयो, यी विविध गतिविधिहरूले त्यो खालको मूल्याङ्कन भइरहेको छ। रवि लामिछाने पनि पुरानो जस्तै देखे नि, जति जोगी आए पनि घानी चिरेको भन्ने खालको हिसाबले भइरहेको छ।
अहिले चाहिँ यो तिनटा पार्टीका नेताहरूकै दर्जामा राखेर उनलाई चाहिँ नि जोख्न मिल्दैन। त्यही डम्पिङ साइडमा रवि लामिछानेलाई हाल्ने बेला भएको छैन वास्तवमा। उनको अग्नि परीक्षा, उनको चाहिँ नि दिनगन्ती सुरु भएको छ, उनलाई हेर्न बाँकी नै छ। भर्खर तपाईँको चाहिँ नि 21-20 सिट लिएर चाहिँ संसदमा उहाँहरूको प्रवेश हुने बित्तिकै सरकारमा लागि कहिले बालुवाटार, कहिले चाहिँ तपाईँको केपी ओलीको उसमा गएको बेलाको सिनहरू हेर्दा चाहिँ त्यति बेला पनि मैले पनि बोलेको थिएँ, रविजी तपाईँमाथि तपाईँको मिठो बोली एउटा क्वालिटी होला, तपाईँको प्रखर बोल्ने क्षमता बाढी होइन, तर त्योभन्दा पनि बढी चाहिँ तिनवटा पार्टीको अकर्मण्यताले नेपाली जनताले विकल्प नपाएर बढालेका हुन्, त्यो कुरा नभुल्नुहोस्। फेरि अप्रत्यक्ष रूपमा जनताले तपाईँलाई दिएको भोट फेरि अप्रत्यक्ष रूपमा गएर केपी ओलीलाई नै, प्रचण्डलाई नै, शेरबहादुरलाई जोडिने अवस्था हो भने तपाईँ त उनीहरूभन्दा नि हानिकारक भयो नि जनताको विश्वासमाथि त। त्यसकारण तपाईँको भूमिका ठिक भएन त म त मिडियामा पनि बोलेको मान्छे। त्यसपछि फेरि तपाईँको उपनिर्वाचन हुँदाखेरि होइन रवि लामिछानेको स्वतन्त्र पार्टी उठाएको तिनैजनाले जित्नुपर्छ भनेर आफ्नो सामर्थ्य जे थियो लगाएको मान्छे म होइन। अब त्यति बेलाको त्यो भूमिका अलिकति कमजोर थियो।
भनेपछि रविको अहिले मूल्याङ्कन गरिहाल्नुपर्ने अवस्था छैन।
रविजीको बारेमा। अब रविको मूल्याङ्कन अहिले रविलाई गलत र त्यही हो भन्ने छैन, सानोतिनो गल्ती अस्ति तपाईँको 72 घन्टाभित्र कारबाही पनि त गरे नि, त्यसलाई पनि त उनले चाहिँ 72 घन्टाभित्र कारबाही गरे। प्रचण्ड चाहिँ के अरे केपी ओली चाहिँ टोपबहादुरलाई बाटोमा किन समाते भन्दैछन् र अझ टेलर हेर्ने फिल्म देखाइदेऊ भनेर धम्क्याउँदैछन् र बाक्लो उपस्थिति अप्रत्याशित र अकल्पनीय बाक्लो मिटिङहरू गरेर सेटिङ गर्दैछन्। त्यो अर्थमा तर रवि अगाडि नै छन्। तर रह्यो रविजीलाई चाहिँ अहिले सबैभन्दा ठुलो अग्नि परीक्षामा कोही छ त्यो रविजी हुनुहुन्छ। रविजीको संसदमा प्रस्तुति र सडकमा आन्दोलन र वास्तवमा अहिले राप्रपामा भएका केही नाम चलेका ज्ञानेन्द्र शाही लगायतका साथीहरूको प्रस्तुति, रविजी, हाम्रो चाहिँ नि अमरेश सिंहहरू लगायतका व्यक्तिहरूको उपस्थितिलाई उहाँहरूले दह्रोसम्म मन वचन कर्मले सडकसम्म उभिरहनु भयो भने यो भुटानी शरणार्थी प्रकरणका यी ठुला माछाहरू तानिन्छन्, हामी पनि सडकमा दिन्छौँ। यदि यो जसलाई जनताले विश्वासै गरेका छैनन् ती चोखिनी खेलमा लाग्छन् होइन, जसलाई जनताले विश्वास गरेका छन् तिनको पनि भूमिका प्रभावकारी भएन भने हिजो तिनवटा पार्टीको विकल्पमा रविजीको पार्टी आयो त अर्को पार्टी पनि आउँछ नि देशमा, लोकतान्त्रिक पार्टी। समय त परिवर्तित छ नि, कसैलाई कसैलाई पनि तानाशाह बनाउँदैन, एकपटक हेर्ने हो जसलाई पनि। त्यसकारण अहिले यति बेला नेगेटिभ टिप्पणी गर्नुभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हाम्रो आशा छ, उहाँहरू लाग्नुहोस् र हामी पनि सडक आन्दोलनमा छौँ। यदि ठुला माछाहरू नसमातिकन मझौला माछालाई निकालेर बुढा माछालाई चाहिँ कोच्ने र बाँकी 4 दर्जन फाइलहरूलाई खोल्दै नखोल्ने अवस्था हो भने यो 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 मुद्दा अहिले हिजो अस्ति मात्रै तपाईँको संसदमा 5 वर्षभन्दा पहिला चाहिँ भ्रष्टाचार गरेकालाई चाहिँ हदम्यादको चाहिँ लगिएको छ। अहिले त उनीहरूसँग अङ्कगणितीय हिसाबले संसदमा 2/3 भन्दा बढी पुर्याउलान्, तर यो मुद्दा सडकमा रह्यो, यो मुद्दाको नेतृत्व हामी गर्छौँ। र तपाईँलाई थाहा छ, म त आग्रह गर्न चाहन्छु तपाईँहरूले अब हरेक मान्छेको चाहिँ विषयमा वाच गरिदिनुपर्छ। जो जो मान्छे अहिले यो तिनटै दलका विरुद्धमा चाहिँ नि भ्रष्टाचारको विरुद्ध बोलिरहेको छ नि, तिनका ज्यान धरापमा छन्, तिनीहरूमा चाहिँ ठुलो थ्रेट छ सुरक्षाको। अब यिनलाई के भएको थाहा छ, अहिलेको राजनीतिमा जुन किसिमले आरजुले निष्कलङ्कबाट हाँसेर एकदम मजाले केही नगरेर बोलिरहेको छ नि, त्यो किन गरेर थाहा छ? राजनीतिमा जे गरे नि हुने, जे गरे पनि हामी त्यसलाई बचाउन सक्छौँ भन्ने संरचना तयार गरे। आजको दिनमा उहाँहरू हरेक ठाउँमा तिनटै निकाय उहाँहरूको हातमा मुठीमा छ, कठपुतली बनाएर राखेको छ, हरेक ठाउँमा सेटिङ छ। प्रहरी उहाँलाई उहाँहरूले कठपुतली बनाउनु भएको छ, त्यसपछि अख्तियार जान्छ सेटिङमा छ। अब अख्तियारको प्रमुख प्रेम राईलाई ल्याएर किन अहिलेसम्म हाल्दैन, किन खोरमा हालिँदैन? प्रेम राई त पर्यटन सचिव हुँदाखेरि व्हाइट बडी काण्डमा निर्णय गरेको व्यक्ति, त्यहाँबाट पैसा झिक्न कर्मचारी सञ्चय कोषमा गएर पैसा निकासा गरेको व्यक्ति, त्यसपछि फेरि जम्मै तपाईँको यी घटनाहरूलाई बचाउन अख्तियारको प्रमुख बनाएको। अख्तियारमा एउटा दलले प्रमुख बनायो, अर्को दलले दुईवटा आयुक्त हाल्छ, अनि ती जम्मै राजनीतिक पार्टीलाई चोख्याउनलाई चाहिँ आयुक्त बनाएको आयुक्तहरूले अब अख्तियारमा चाहिँ को पर्छन् थाहा छ? यिनका विरुद्ध जसले बोलेको छ नि, ऊ अमरेश सिंहको विरुद्ध त अस्ति ए यति सम्पत्ति भनेर ल्याइरहेको छ, को कोले यिनको विरुद्ध बोलेको छ, तिनीको विरुद्ध चाहिँ बरु चाहिँ कृत्रिम प्रमाण बनाउने, उनका पनि छ नि मिडिया, उनीसँग त पैसा छ, उनका मिडिया चलाउने, अनि उनका सेटिङका अख्तियार पुऱ्याउने, उनका सेटिङका अदालत पुऱ्याउने, बरु त्यो गर्छन् यिनीहरूले।
तपाईँमाथि पनि त्यो थ्रेट छ, महसुस गरिरहनु भएको छ?
मैले त योभन्दा अगाडि भोगिसकेको छु नि। अब यो छोटो समय सबै कुरा मैले नेपाली काङ्ग्रेसभित्र बसेर एउटा काङ्ग्रेसबाट काङ्ग्रेसमा मैले गरेको तपाईँको लगानीको एउटा पदीय आचरण, एउटा पदीय भूमिका निर्वाह गर्न त पाइनँ। जनताको छोरी भएर मुद्दा अड्डा अदालतमा जाँदा पनि सेटिङ गरेर न्यायाधीश लगाएर मेरो चाहिँ नि जेल पर्ने मान्छेलाई छुटाएर उल्टो 2 कौडीका पत्र पत्रिका त्यसलाई दिएर मलाई डिमोरलाइज गर्ने काम गरेर मैले त भोगिसकेको छु। अब पनि तपाईँहरूले हेर्नु होला, फेरि पनि केही न केही प्रपञ्च गरेर आउँछन्। तर रिता खनाल मर्न तयार भएर हिँडेको व्यक्ति, जनताको लागि प्रत्येक दिन घरबाट हिँड्दा मेरो दुईवटा छोरीहरू छन्, दुईवटा छोरीहरूलाई मैले हिसाब बुझाउँदा आँखा पनि आँसु पार्छन्। यस्तो होइन, तिम्रो आमा राष्ट्रको लागि होमिएको मान्छे हो, तिमीहरूले त्यो डाइनेस्टीलाई बचाएर राख्नु।
हस्, यो छोटो समयमै पनि महत्त्वपूर्ण कुराकानी भयो तपाईँसँग, समय दिनुभयो, यो समय र संवादको लागि धन्यवाद तपाईँलाई।
मैले जनताको भाषा बोल्न पाएँ, आभारी छु। यो जनताको भाषा बोल्नेहरूलाई खोजी खोजिकन जनताको माझमा पुर्याइदिनुहोस्, मेरो सल्लाह छ।